के तपाईँले कहिले सोच्नुभएको छ विगतको तपाईँको सङ्कष्ट, सङ्घर्ष र चुनौतीहरूमा परमेश्वरले तपाईँलाई निकाल्नु भएको, तपाईँलाई परमेश्वरले नै पार लगाउनु भएको, परमेश्वरले नै तपाईँलाई त्यहाँबाट टक्क निकालेर ल्याउनु भएको हो? यदि तपाईँको एन्सर यस हो भनेर तपाईँ भन्नुहुन्छ भने र त्यो विगतको कुरालाई एकछिन अडेर सम्झना गर्नुहुन्छ भने यो 2025 अगाडि हिँड्नको लागि तपाईँले विश्वासको एउटा ठुलो रहस्य पत्ता लगाउनुहुनेछ। म तपाईँलाई एउटा चित्र दिन चाहन्छु, सोच्नुहोस् है त। तपाईँ एउटा बगिरहेको नदीको किनारमा उभिराख्नु भएको छ। त्यो नदी चाहिँ वारीदेखि पारी टम्मै पानीले भरिएको छ। तपाईँ यति बेगले भरिएर यति बेगले त्यो नदी दौडिरहेको छ अनि तपाईँ त्यहाँनिर खुट्टा हाल्नको लागि पनि तपाईँलाई डर लागिरहेको छ। त्यो परिकल्पना गर्नुहोस्, तपाईँ कसरी पार गर्ने हो। ठ्याक्कै यही घटना बाइबलमा छ। जब इजरायलीहरूलाई परमेश्वरले 400 प्लस वर्षहरूबाट मिश्रको दासत्वबाट निकालेर यर्दनको छेउमा ल्याइ पुर्याउनु भइसके पछाडि मोसाको सबै जेनेरेसनहरू दुध र मह बग्ने देशमा छिर्न पाएन। तर यहोशू र नुनको छोरा कालेब दुईजना र उनीहरूसँगको उनीहरूको समकालीनहरू मात्र त्यो पारी जान पाएका थिए। तर त्यो पारी जाँदै गर्दाखेरि नि प्रियहरू, यति धेरै ठुलो समस्या आएको छ कि त्यो नदी यति ठुलो थियो। बाइबल यहोशू 3 को तपाईँले हेर्नुहुन्छ भने 13 पददेखि तल लिएर 13, 14, 15 हेर्नुहुन्छ भने त्यतिखेर कटनीको समय थियो भनेर भन्दछ। अनि त्यतिखेर नदीमा जुन पानी थियो त्यो चाहिँ वारीदेखि पारीसम्म टम्मै भरिएको पानी थियो। अनि त्यो पार गरेर पारी जानु चाहिँ प्राय प्राय असम्भव नै भइरहेको थियो उनीहरूलाई। तर त्यो अवस्थामा परमेश्वरको वचन यहोशू कहाँ आउँछन्। यहोशूलाई परमेश्वरले भन्नुहुन्छ, तिमीले पुजारीहरूलाई भन्नु, जब त्यो नदीको छेउमा त्यो करारको सन्दुक बोकेर आउँछ अनि पुजारीले चाहिँ आफ्नो पाइला चाहिँ नदीमा छुओस् भनेर त्यहाँनिर भन्नुभएको छ। अनि जब नदीमा छुँदछ नि प्रियहरू, त्यो बगिरहेको पानी, त्यो यर्दन नदीको पानी चाहिँ धेरै टाढो यार्तान भन्ने सहरमा पर टाढो नै पानीको चाहिँ एउटा पर्खाल जस्तो थुप्रो लागेर त्यहाँनिर अडिन्छ। छक्कै पर्ने घटना हेर्नुहोस्। अनि त्यस पछाडि यहोशूले 12वटा कुलबाट परमेश्वरको जनहरूलाई भन्नुहुन्छ, 12वटा कुलबाट एक एकजनाले चाहिँ त्यो खोलाको बिचबाट चाहिँ ढुङ्गा लिएर आओ, ढुङ्गा लिएर आओ। अनि सबैजनाले चाहिँ नदीको बिचबाट, त्यो ओभानो नदीको बिचबाट चाहिँ 12वटा कुलले एक एकवटा ढुङ्गा लिएर चाहिँ पारिपट्टि आइपुग्दछ प्रियहरू। अनि जब त्यसरी आइपुग्छ अनि त्यस पछाडि पुजारीले पनि आफ्नो पाइला जब निकाल्नु छ अनि त्यो अघि टक्कै पारीमा अडिरहेको, त्यो टाढोमा अडिरहेको पानीको जुन पर्खाल छ फेरि त्यो पुनः नदीमा बगेर जाँदछ प्रियहरू। यो घटनाले मैले तपाईँलाई बताउनु खोजेको छु नि, तपाईँ र मेरो जीवनमा यस्ता धेरै ठुलो ठुलो नदीहरू, यस्ता प्रकारको नदीहरू बगिरहेको हुनसक्छ, जुन नदीहरू तपाईँ र मलाई पार गर्नको लागि गाह्रो परिरहेको हुनसक्छ प्रियहरू। त्यो नदी तपाईँ र मेरो आर्थिक समस्याको नदी हुनसक्छ, त्यो नदी तपाईँ र मेरो सम्बन्धहरू बिग्रिएको नदी हुनसक्छ, त्यो नदीहरू तपाईँ र मेरो सामाजिक जति पनि स्ट्याटसको कुराहरू, स्तरको कुराहरू, तहको कुराहरू, हैन, शिक्षाको कुराहरूको समस्या हुनसक्छ, तपाईँ र मेरो दैनिक रोजगारको समस्याहरू हुनसक्छ, तपाईँ र मेरो व्यवसायमा त्यो समस्याहरू त्यो नदीको रूपमा बगिरहेको हुनसक्छ, जहाँ तपाईँ र मैले पाइला हाल्नको लागि पनि तपाईँ र मलाई कठिन हुन्छ। तर गुड न्युज, परमेश्वरको वचनले त्यतिखेर परमेश्वरले एउटा सुपर नेचुरल काम गर्नुभएको हामीले देख्दछौँ प्रियहरू। त्यो नदी जो बगिराखेको थियो नि, जब पुजारीले पाइला मात्रै छोएको थियो, नदी परै गएर टक्क अडिएको थियो। आज तपाईँ र मेरो जीवनको लागि पुजारी को हुनुहुन्छ? तपाईँ र मेरो जीवनको लागि पुजारी प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो सबै पुजारीहरूभन्दा पनि महान पुजारी, सबै काम गरिसके पछाडि स्वर्गमा उहाँ विराजमान हुने पुजारी हुनुहुन्छ। अनि जब उहाँले तपाईँ र मेरो जीवनमा आएर त्यो नदीलाई जब उहाँले पाइला छुनुहुन्छ, त्यो नदी परै गएर अडिन्दछ प्रियहरू। अनि तपाईँ र म त्यो नदी पार जान सक्दछौँ प्रियहरू। तपाईँ र मैले यदि त्यो प्रकारको नदीहरूबाट जाँदै गर्दाखेरि यदि एक्लो महसुस गर्नुहुन्छ भने यो 2025 तपाईँ र मेरो लागि एउटा बडो सुनौलो अवसर छ। यो इजरायलीलाई परमेश्वरले दिएको घटना हेरौँ। अनि त्यस पछाडि जब बाह्रैकोले त्यो ढुङ्गा लगेर चाहिँ पारिपट्टि लगेर राख्दछ, अनि परमप्रभुको वचनले यसरी भन्दछ, यो तिमीहरूको सन्तानहरूले, दर सन्तानहरूले, भोलि गएर आउने तिमीहरूको सन्ततिहरूले चाहिँ आएर सोध्नेछन् यो ढुङ्गा के को लागि हो भनेर सोध्यो भने तिमीले यसरी भन्नु कि पृथ्वीमा परमेश्वरको बाहुली यति धेरै शक्तिशाली थियो, परमेश्वरको असल काम चाहिँ तिमीहरूले नबिर्सिनु र आफ्नो सन्तान दर सन्तानहरूलाई चाहिँ त्यो बताउँदै जानु। अनि त्यो कुराको लागि एउटा मेमोरियल स्टोनको रूपमा।
एउटा त्यो सम्झना स्वरूप त्यो ढुङ्गाहरू राख्नका लागि परमेश्वरले त्यो आज्ञा दिनुभएको छ। तपाईँ र मैले विगतका दिनमा कस्तो प्रकारको ढुङ्गाहरू राख्यौँ प्रियहरू, याद गरौँ। तपाईँ र मेरो जीवनमा कस्तो रूपको ढुङ्गाहरू हामीले संस्मरणको लागि राखिराखेका छौँ, ताकि हाम्रो आउने हाम्रो छोरा छोरीहरूले, हाम्रो नाता नातिनीहरूले, हाम्रो भाइ भतिजनीहरूले, भतिजाहरूले, भाना भान्जीहरूले चाहिँ आएर सोद्धाखेरि तपाईँहरू मेरो ढुङ्गा कहाँ छ? यहोशूले त परमेश्वरको अनुग्रह, परमेश्वरको विश्वास योग्यतालाई स्मरण गराउनका लागि त्यो ढुङ्गाहरू त्यहाँनिर राखेको थियो प्रियहरू। तपाईँ र मैले हाम्रो सन्ततिको लागि, आउने भावी पुस्ताको लागि कस्तो प्रकारको ढुङ्गाहरू स्मरणको लागि राखिराखेको छौँ। त्यो ढुङ्गाहरू तपाईँ र मैले छोडेको छापहरू हो प्रियहरू। तपाईँ र मैले छोडेको हाम्रो लिगेसी भन्छ त्यसलाई, छाप। जुन छापलाई हेरेर, त्यो लिगेसीलाई हेरेर, त्यो कोसे ढुङ्गालाई हेरेर उनीहरूले पनि भन्न सकोस्, ओहो मेरो परमप्रभु जसले यो पृथ्वीभरि आफ्नो बाहुलीले आफ्नो शक्ति देखाउनु भयो, आफ्नो विश्वासयोग्यता देखाउनु भयो, आफ्नो दया करुणा र भलाइ र अनुग्रह देखाउनु भयो, त्यही परमेश्वरलाई आज हामी पनि धन्यवाद चढाउँ भनेर उनीहरूले भन्न सकोस्। प्रियहरू, यदि तपाईँ र म यो 2025 अगाडि हाम्रो शान्तिको यात्रा, हाम्रो समृद्धिको यात्रा, हाम्रो सुस्वास्थ्यको यात्रा, हाम्रो सफलताको यात्रा गर्न चाहन्छौँ भने प्रियहरू, तपाईँ र मैले एकछिन फर्केर हेरौँ, तपाईँ र मेरो ढुङ्गा, तपाईँ र मेरो पुजारी येशूलाई हेरौँ, तपाईँ र मेरो ढुङ्गा, तपाईँ र मेरो कामहरूलाई हेरौँ। अनि त्यो हेर्दै गर्दाखेरि परमेश्वरको विश्वास योग्यतालाई सम्झना गरौँ, अनि ताकि हामी अगाडि बढ्नको लागि अझै धेरै हाम्रो लागि परमेश्वरले शक्ति प्रदान गर्नुभएको होस्। यदि तपाईँ र म यो 2025 सफल बन्ने हो भने प्रियहरू, अडौँ, पछाडि हेरौँ, पछाडि बसौँ भन्दिनँ म, पछाडिको कुरालाई सम्झना गरेर अगाडि बढो द्रुत गतिले, जसरी पावलले भन्दछ, मेरो स्वर्गमा राखिदिएको इनामलाई सोचेर त्यसलाई मैले हेरेर अगाडि बेजोडले म दौडिराखेको छु, त्यसरी तपाईँ र म पनि दौडौँ। परमप्रभुले तपाईँ र मलाई आशीर्वाद दिनुहुनेछ।